हेलो नमस्ते साथीहरू, आजको तपाईहरुलाई मेरो ट्राभलिङ भिडियोको वेलकम कमिसन एरिया घुम्दै गर्मी उतातर्फ हुँदैछ। यो चाहिँ welcome centre बिच देख्न सक्नुहुन्छ। यो दृश्य यहाँको रमाइलो छ। मैले मिस्टेकली माथि गएर फेरि आर्ट भन्छ पनि के बनाउँछ माथि चढेर तल झरेर यस्तो राम्रो छ। पनि हरियाली हेर्नु त फुलहरू रोपेर यो चाहिँ जग्गा दामी बनाएको छ। यहाँबाट यसो जाने, माथि गएर झर्ने, यस्तो छ यहाँको बिच चाहिँ पहिला पहिला चाहिँ यस्तो गर्मीमा यस्तो गर्मीमा चाहिँ यस्तो हरियाली छ, पानी दिएर यहाँनिर बचाएर राखेको थियो, ठुलो बचाएर राखेकै छ। यहाँबाट चाहिँ झर्छ तलतिर झर्ने हो। र यहाँबाट चाहिँ यसरी यहाँबाट त्यो ब्रिजको वरिपरि पानी पनि त्यो अटोमेटिकली कृत्रिम हावामा आइरहेको छ। राम्रो
नयाँ घुम्न
नयाँ घुम्न पहिला अब 4-5 वर्ष अगाडि चाहिँ यताको बासिन्दा यता जाने, यो ब्रिजको मुनितिर बस्ने गरिन्थ्यो। यहाँबाट आउने जाने कमसेकम एक घन्टा पैदल हिँडिन्थ्यो। यहाँ चाहिँ वाइला खाने ठाउँ थियो, त्यो वाइला खाने छ। यताबाट यताबाट क्याम्पसतिर म जान्थेँ साथीहरूलाई भेट्न। हाम्रो विशेष गरी यहाँका दुईजना दाजुहरू हुनुहुन्थ्यो, शुक्र राई र शङ्कर कुमार राई भन्ने, उहाँहरूलाई म भेट्न जान्थेँ। अहिले यो चाहिँ परिवर्तन भएको झरी अहिले ठुलो गर्मीमा यो बिचमा रोडमा चाहिँ रुख रोपेर ठुल्ठुलो बनाइसकेको रहेछ। ग्रास थियो पहिला यति नै। यता साइडमा चाहिँ यो welcome building हो र यो मेन यसको रोयल फ्यामिली बिल्डिङ छेउमा हो। अनि यहाँ अलिकति अपग्रेड के अपग्रेड गराएको रहेछ। सिक्किममा क्यामेरा बनाएको रहेछ, ट्राफिक क्यामेरा ठुलो। अनि यहाँ चाहिँ घन्टाघर थियो, अहिले अर्को नजिक आइरहेको छ। घन्टाघर राम्रो तरिकाले बनाएको छ। यता यो लेफ्ट साइड चाहिँ जेएससी कलेज, जेएससी कलेज भयो। यता साइडमा चाहिँ रोयल भेक्टर होटल हो, अमेरिकनहरूको बसोबास गर्ने ठाउँ हो। यहाँ देखिरहेको यो सिग्नलमा हामी हिँड्ने आउने गरिन्छ। यो चाहिँ जेएससी कलेज ठाउँ हो। यता चाहिँ जेएससी कलेज भयो। यता चाहिँ यताबाट यता राइट साइड चाहिँ भेक्टर अमेरिकनहरूको क्वार्टर घर थियो। अब चाहिँ है यो चाहिँ सिग्नल भइरहेको छ। ल यहाँबाट चाहिँ दसैँमा यहाँको पानी स्कुल पानी ठिक्क अब चलो ग्रिन लाइट बल्यो, हिँड्यो छिटो। राम्रो छ हरियाली गर्मीमा भए पनि। यहाँनिर यो चाहिँ नखिल बिचको एरिया यता
त्यो कलेजमा यो यता यो
यो साइडको चाहिँ भयो नखिल बिचको सामान। यता मुभी हल पनि बनाएको रहेछ।
थिएको
पहिला यहाँ सानो स्विमिङ पुल अनि गेम स्टोर थियो केटीहरूको, लेडिजहरूको।
बनेको थिएन, गङ्ग्रो गङ्ग्रोमा चाहिँ अझै गङ्ग्रोमा छ यहाँ। यता पसेर यहाँ मुभी हल पनि छ, यहाँ मुभी हल पनि छ।
अहिले चाहिँ यहाँ मुभी हल ठुलो बनाएको रहेछ। ल यो चाहिँ परिवर्तन, म भन्दा चाहिँ भर्खर स्टार्ट हुँदै थियो, अहिले चाहिँ ठुलो बनाएको छ।
पहिलाको त्यो बिल्डिङहरू, पहिलाको सिइओ हुँदाखेरि स्टार्ट भएको त्यो बिल्डिङहरू त अझै बनेकै नै छैन, त्यत्तिकै त्यत्तिकै छोडेछ।
यो चाहिँ नखिल बिच हो। यो एरियामा मान्छेहरू आउने बस्ने आउने, बेलुका चाहिँ एकदम भिडभाड हुन्छ। पिकनिक जस्तोहरू सबैजना ग्यादरिङ गरेर फोरेनरहरू पनि आउने गर्छन्।
यो बिच एरिया यो भन्छ बिच, नखिल बिच, पुरा नखिल बिच एरिया छ।
यतापट्टिमा बस्ने ठाउँ छ, सानो सानो त्यो छतरी छाता जस्तो चाहिँ नि बनाएर राखिदिएको छ यो एरियामा।
यस्तो बेलुका चाहिँ गाउँघरहरू आउँछ, गाउँको पौडी खेल्न।
अनि यो समुद्रको एकदम हवाइलो समुद्र, समुद्रीहरू फिसिङ चाहिँ खासै गर्दैन, पौडी खेल्ने स्विमिङ गर्नेहरू चाहिँ गर्छ।
यस्तो चाहिँ नखिल बिच हो। एक राउन्ड मार्छु है त। यो
यहाँ यस्तो राम्रो ग्रास छ, ग्रासमा हिँड्ने बस्ने।
हरियाली छ
अनि यहाँ मेडिकल थेरापी गर्ने पनि ठाउँ पनि छ, त्यो पैदल हिँड्ने।
उता।
यहाँ चाहिँ मैले थुप्रो पटक भिडियो पनि बनाएको छु र हेल्दी पनि राम्रो हुँदो रहेछ।
यहाँ पढ्नेहरू
म पनि के अरे त्यहाँ वक गरेको थिएँ, निकै बेनिफिटहरू हुँदो रहेछ, एकदम सबै दिमाग तेजिलो हुने पटक।
चट्टीहरू यस्तै छ।
यहाँनिर ऊ त्यहाँनिर ऊ पर देखिरहेछ, त्यहाँ यता भित्रहरू पुरा बेलुका चाहिँ एकदमै क्राउड हुन्छ।
मैलो छ।
अहिले चाहिँ गर्मीको समय भएर कोही पनि आउँदैन यही बेला चाहिँ।
उता चाहिँ रहेछ, यता रहेछ।
ल साथीहरू यस्तै हो।
फाउन्टेन, पानीको फाउन्टेन पुरा
यहाँ चाहिँ नखिल बिचको ऊ छ, यहाँ फाउन्डिङ भयो, यहाँ पानीको कुरो पर्ने गर्ने यतै हरियाली छ यस्तो।
छ।
यो सबै
पानी पुरा छिटिरहेको छ।
कति स्याहारेर यस्तो बनाएको। हाम्रोतिर भएदेखि त्यत्तिकै होइन, जताततै हरियो हरियो हुन्छ।
साथीहरू, दामी छ साथीहरू, यस्तै छ।
तर अब यस्तो हेर्नु न, पैसा र सबै ऊ भएपछि, सिस्टम भएपछि सबैको राम्रो उयो हुन्छ।
स्पिड छ, 80को स्पिड बनाइदिएछ त्यहाँ।
ल यस्तो छ,
कस्तो राम्रो छ यहाँ, हरियाली
चट्ट छ यहाँदेखि यसरी। ल हरियाली हेर्नु भन्नुभयो, यो रुखहरूको उयो हेर्नुभयो मजाले।
रुख बिरुवाहरू छ होइन।
यो बिच बाटोमा रुखहरू रोपेको छ, यो अक्सिजन उसको लागि रोपेर मजाले राखेको छ। यसरी छ, धेरै स्पिड, यहाँ स्पिड कम छ, कम भएपछि अलिकति गर्नुपर्दछ साथीहरू। ल साथीहरू, कहाँबाट हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुँदैछ, एउटा सानो सब्सक्राइब गरिदिएर हेल्प गर्नुहोला। साथै फेसबुकमा हेर्नुहुँदैछ भने विमल बान्तवालाई फलो गरिदिनु होला फेसबुकबाट। इन्स्टाग्राममा पनि छ मेरो म्याग विमल भनेर छ, यहाँ पनि फलो गरिदिनु होला। र युट्युबमा हेर्नुहुँदैछ भने विमल म्याग अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। यही समय हो तपाईँहरूले चाहिँ हामी ससाना युजरलाई चाहिँ सब्सक्राइब गर्नुभएको सबै यति महत्त्वपूर्ण हुन्छ र धेरै खुसी पनि हुन्छ। धेरै ठुलो मान्छे, ठुलो युजरहरूलाई, ठुलो ऊहरूलाई चाहिँ अब तपाईँहरूले गर्नुभयो भने त्यसको कुनै महत्त्व भ्यालु हुँदैन। हामी सानो युजरहरूलाई चाहिँ तपाईँहरूले एउटा सब्सक्राइब गर्नुभएको यति ठुलो हौसला र यति ठुलो चाहिँ खुसी हुन्छ, त्यो तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। हामी सोच्न पनि सक्दैनौँ, त्यस्तो चाहिँ नै खुसी हुन्छ। त्यही भएर चाहिँ साथीहरू जहाँ जसरी हुनुहुन्छ एउटा सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मैले कन्टिन्यू भिडियोहरू कन्टिन्यू पोस्ट गर्ने कोसिस गरिरहेको छु र केही म स्टडी पनि गरिरहेको छु, कसरी जनता कसरी चाहिँ श्रोतामा उपस्थित हुने र कसरी के के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो म थोरै स्टडी पनि गरिरहेको छु। र अहिले चाहिँ तत्काल चाहिँ म यस्तै अब सानोतिनो टुक्राटाक्री भिडियोहरूलाई चाहिँ समयलाई चाहिँ मिलाएर समय चाहिँ कुनै अनुकूललाई मध्यनजर गरेर बनाउने र टाइम टाइममा सानोतिनो भिडियोहरू अपलोड गर्ने गर्नेछु। त्यसलाई नै साथी सम्झेर, भाइ भतिज, हामी चाहिँ दाई अङ्कल जे सम्झेर भए पनि जोडिदिनु होला, जोडिनु होला। आउँदो दिनहरूमा धेरै अरू राम्रो राम्रो कन्टेन्टहरू चाहिँ म ल्याउँछु। अहिले चाहिँ म यो कन्टिन्यूलाई चाहिँ कन्टिन्यू दिनलाई मात्रै युट्युबसँग युट्युबमा जोडिरहेको छु। अरू अरू मैले कन्टेन्टहरू पनि राम्रो सोचिरहेको छु। अरू प्रोजेक्टहरू म राम्रो गर्नेछु आउँदा दिनहरूमा अझै। र तपाईँहरूको साथ सहयोगको चाहिँ एकदम एकदम खाँचो छ। म कन्टिन्यू त गर्ने नै छु। अब चाहिँ सानोतिनो म्युजिक सुन्दै जाउँला है त। ल नमस्ते सबैले, यो सानो युट्युब च्यानललाई, विमल म्याग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, फेरि भेटौँला।